एकैछिन उहाँ बुवाको कुरा सुनौँ है त साथीहरू। उहाँ एकदमै रहुसे हुनुहुँदो रहेछ। उहाँले मुरलीको धुन पनि मिठो बजाउनु हुँदो रहेछ। अनि उहाँ आफूले आफूले भन्नुहुन्छ कि मलाई गरुडको छाया परेको छ, म 110 वर्षसम्म बाँच्छु, अझै दुई चारवटी स्वास्नी ल्याउने मन छ, ज्यान बुढो भए पनि मन चाहिँ बुढो भएको छैन है भनेर उहाँले रमाइलो कुराकानी गर्नुभएको छ। तर त्योभन्दा पहिला उहाँको मिठो मुरलीको धुनसँगै उहाँको यो भिडियो हेरौँ है त साथीहरू।
ल ल्याउनु न, देखाउनुहोस् त कस्तो भयो, ल देखाउनुहोस्।
अहिले देखाउने र?
हेरौँ न कस्तो आयो, कस्तो खिच्नुभयो।
हो, सही हो, सही।
आयो कि आएन त्यो पनि हेर्नु।
आयो होला बाजे। कति वर्ष हुनुभयो?
म 50 वर्ष, ए 75।
75।
75। अझै एउटा आइमाई ल्याउनु आउँछ जस्तो मलाई डन सुत्छ। ए कोहीलाई होटल खोल्ने, कोहीलाई पसल खोल्ने, कोहीलाई चाहिने यता राख्ने, कोहीलाई डाँठा आयो सम्हाल्न सकिन्छ कि गाडी एउटा बुद्धिले सम्हाल्छ।
बुवा लास्टै रौसे हुनुहुँदो रहेछ है। एकदम एकदम।
अझै बाँच्नुहुन्छ?
ए फेरि 110 वर्ष यो माथि गिद्ध हुन्न गरुड, त्यसको छाया परेको मान्छे हो म। 110 वर्ष आयु प्रमाण हुन्छ गिद्धको, भनेपछि 110 वर्ष। मलाई त यस्तो बुढो भए जस्तो यो ठिक्राले गर्दैन र मात्र हो, न त म त 15 वर्ष चन्द्रशी डुकुर्नेवाला परेँ मैले अहिले भर्खर।
हो नि।
ल हेर्नु, यहाँ भोरमा डुकुरेर एउटा दुइटा जित्ला न जित्दैन सहरमा के राम्रो। मलाई डुकुरेर मलाई चोबाइले सक्दैन।